सम्माननीय सभामुख महोदय, यो संशोधन हामीले दुईटा पार्टी मिलिकन 17 बुँदा पेश गरेका छौँ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी दुईटीको यो संयुक्त संशोधन रहेछ। सभामुख महोदय, अहिले देश महामारी, यो कोरोना महामारीले आक्रान्त छ र हामी बडा निश्चिन्त भएर बसिराखेका छौँ। अहिले भर्खर एक सप्ताह हेर्ने हो भने हाम्रो जुन PCR check हुन लाग्दाखेरि मात्रै कति बढ्यो भन्ने कुरा हामी देखेका छौँ। अझ ठाउँ ठाउँमा यो चेक हुने हो भने नेपालको अवस्था भयावह हुन्छ। हिजोसम्म हामी भन्दै थियौँ कि यो महामारीले हामी कहाँ कोही मर्या छैन, तर त्यो पनि आयो। अब कति आउँछ त्यो समयले बताउला। त्यसकारणले यो नीति कार्यक्रम आधारित हुनुपर्थ्यो यही महामारीको लागि, यसको स्वास्थ्यको लागि, यसको राहतको लागि। राहत केवल भोजन बाँड्ने होइन, राहत समग्र रूपबाट दिनुपर्ने थियो। कृषिको राहत, उद्योगको राहत, पर्यटनको राहत सबैतिर दिएन भने डुबेका उद्योग, डुबेका किसान र डुबेका पर्यटन फेरि माथि आउन सक्दैन। त्यस सम्बन्धमा केही भनेको छैन। सभामुख महोदय, मूल रूपबाट कृषि प्रधान देश भन्छौँ भने कृषिको लागि पनि जुन प्राथमिकता राख्नुपर्ने हो राखेका छैन। अहिले नै नेपाल भारतको बोर्डरमा उताबाट एसएसबी र यताबाट हाम्रो सशस्त्रले त्यो बोर्डर करिब करिब सिल गरिसकेका छ। किसानहरूले मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइको व्यवस्था हामी कहाँ छैन। मैले एक दुईटा पढेँ, एक दुईजना माननीयजीहरूले त्यहाँ पर्खाल निर्माण गर्नलाई कोही एक वर्ष कोही एक महिनाको म तलब दिन्छु भन्ने कुरा पनि पढेँ। म उहाँहरूसँग विनम्र अनुरोध गर्छु, पहिले गएर आफ्नै किसानलाई एक महिना हो कि दुई महिना हो कि दुई दिनको हो तलब दिएर खाद मलको त व्यवस्था गरिदिनुहोस्। त्यसै यो भाषण गरेर हुँदैन, पर्खाल बन्द गर्छु, तारबार लगाउँछु, त्यसको परिणाम के त? राज्यले सोच्या छ, राज्यले त्यसको विकल्प सोच्या छ, प्रबन्ध गरेका छ। त्यसकारणले एउटा नारामा मात्रै राष्ट्रियता देखाएर हुँदैन। नेपाली जनतालाई अहिले उसको आर्थिक अवस्था उकास्नुपर्ने जरुरी छ, जुन कि सिँचाइ आदिको अहिलेसम्म प्रपर व्यवस्था हामीले गर्न सकेका छैनौँ। सभामुख महोदय, यो देशमा अहिले कोरोनाले शान्ति देखिएको छ, मान्छे हिँड्न पाउँदैन, घरबाट निस्कन पाउँदैन, तर मान्छेको अहिले पनि मन अशान्त छ। मधेसी जनजाति थारूहरूले आन्दोलन गरे, त्यो आन्दोलनको प्रतिफल पाउनको लागि संविधान संशोधनका कुराहरू गरे। खोइ अहिलेसम्म संविधान संशोधन भएन। आवश्यकता र औचित्य पटक पटक सुनिराखेको छु। आवश्यकता कसको? आवश्यकता भोको मान्छेको आवश्यकताले खाना दिने वा खुवाउने मान्छेको आवश्यकताले गर्ने? औचित्य के त? 6-6 महिना आन्दोलन भयो भने औचित्य होइन। यो देशका नागरिकहरू 100भन्दा बढी मान्छेहरू मरे, हजारौँ मान्छेहरू घाइते भए, यो होइन। त्यसकारणले यो संविधान संशोधनको प्रश्न उठिराखेको रहेछ भने अहिलेसम्म यो नीति कार्यक्रममा आएको छैन। हामीले यसलाई प्रमुखता साथ उठाएका छौँ र अहिले पनि आन्दोलनकारीहरू जेलमा बसिराखेका छ, त्यसको लागि पनि कुनै प्रबन्ध भएको छैन। यहाँसम्म कि लाल आयोगको प्रतिवेदनलाई हामीले त्यत्रो गऱ्यौँ, सबैले भने कमसेकम भनिदिनु पर्थ्यो प्रकाशन नगर्ने हो भने पनि। लाल आयोगको प्रतिवेदन पनि यो सरकारले अब प्रकाशन गर्छ, रोस्टममा बोलेर भएन भने कमसेकम यो पुस्तिकामा उल्लेख गरिदिनु पर्ने थियो, त्यो पनि छैन। त्यसकारण सभामुख महोदय, लामो बनाइयो म भन्दिनँ, राम्रो बनाइयो, अझ 2-4 पेज थप्नु पर्ने रहेछ भने थपे हुन्थ्यो। तर के को लागि थप्ने, के को लागि यसलाई लामो बनाउने, त्यो प्रश्नहरूलाई हेर्ने हो भने समग्र रूपबाट भ्रष्टाचार गर्दिन, भ्रष्टाचार कसैलाई गर्न पनि दिन्न भन्ने लेख्या छ र पटक पटक प्रधानमन्त्रीजीले बोल्नुहुन्छ। उहाँको निष्ठालाई म कदर गर्छु, वचनलाई कदर गर्छु, तर उहाँले आफैले भन्नु पर्यो यो देशमा भ्रष्टाचार छ कि छैन। यदि भ्रष्टाचार छ भने म गर्न दिन्न भन्ने व्यक्ति प्रधानमन्त्रीले यो भ्रष्टाचार रोक्न के के गर्नुभएको रहेछ भन्ने आउनु पर्थ्यो र भ्रष्टाचार रोक्नको लागि अब आगामी दिनमा के के गर्नुपर्ने हो यो कुरा समेत यहाँ उल्लेख गर्नुपर्नेमा छैन। केवल भ्रष्टाचारको चर्चा गरिराखे मात्रै हो। सभामुख महोदय, म एउटा कुरा विनम्र अनुरोध के गर्छु भने अहिले 2 नम्बर प्रदेश जुन कि आक्रान्त छ, यो देशमा कर्णाली प्रदेश सबभन्दा पिछडेको प्रदेश भनिन्थ्यो, अहिले त्योभन्दा पनि पिछडेको 2 नम्बर प्रदेश रहेछ। सम्पूर्ण रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, शिक्षा स्वास्थ्य सबै रूपबाट। हामीले अस्तिदेखि के भन्दैछौँ भने यो 2 नम्बर प्रदेश र कर्णाली प्रदेशलाई एकैचोटि समान रूपबाट हेर्नु हुँदैन। यसको लागि दुईटै प्रदेशको लागि एउटा स्पेसल प्याकेज दिनुपर्छ भन्दै आएकोमा अहिले पनि भनेको छैन, किनभने एउटा लङ्गडा र एउटा सामान्य व्यक्तिमा कम्पिटिसन गराउँदाखेरि लङ्गडालाई बैशाखी दिनैपर्छ। त्यो पटक पटक हामीले यो विशेष प्याकेजको कुरा गर्दा गर्दै पनि अहिले पनि आएको छैन। त्यसकारणले यो सम्पूर्ण 17 बुँदे हाम्रो संशोधनलाई, जसको सबै कुरा मैले चर्चा गर्न सक्दिनँ, समय पनि छैन, यसलाई हेरिकन सरकारले यसलाई संशोधित रूपबाट लाउनुपर्छ। धन्यवाद।